है आज चाहिँ धेरै दिन पछाडि आइयो युट्युब। हाम्रो यहाँ युट्युब कोअर्डिनेटर भाइ पनि आज लिएर हिँडेको छु। अब आफू बनाउन जानिँदैन हाम्रो।
In 400 meters, turn left to stay on Pond Mills Road.
आज चाहिँ हामी लागिँदैछ यसो घुम्नको लागि। अब यो अब विन्टर लागिसक्यो, भोलिदेखि हिउँ छ।
कुमहरू के हो यहाँ? कसको अन्तिम दिन भयो त?
अनि
फुल चढाउन आयो कि सायद आज एनिभर्सरी।
आज चाहिँ च्याट्टसँगले फ्यामिलीसँगै हिँडिएछ।
At the light, turn left to stay on Pond Mills Road.
गीत गाएछ भने।
Continue on Southdale Road.
Traffic लाइटमा झ्याप्पसँगले यहीँ 10 मिनट। ल त्यो उता।
In 800 meters, take exit 56 for County Road 6, Kerwood Road toward Kerwood. Take exit 56. In 600 meters, turn right onto Kerwood Road, County Road 6.
अहिले चाहिँ हामी अब डेस्टिनेसनमा आइयो र अब म उता गएर भिडियो गर्छु। यो चाहिँ रकल्यान्ड भन्ने ठाउँ हो। अब चाहिँ बाटो लाग्यो। समरमा बार्बिक्यू पनि हुन्छ। केटाहरू आउँदैछन्। त्यहाँ हेर्नु गएको होला। यहाँ चाहिँ ट्राउट माछा नि पाइन्छ। ओ भाइ आइज।
यहाँ सिँढी चढ्नै चाहिँ झ्याउ लाग्छ अर्थक भन्दा पनि।
उता तल गएर हेर्ने हो खासमा चाहिँ। उता तल बाटो छ त, ऊ हेर उता मान्छे छ त, उता तल
त्यहाँ मान्छेहरू
जाने हो। पछि राति परिहाल्छ।
सिँढी चढ्नै मलाई एकदम साह्रो पर्छ, ठुलो भुँडी भएर होला।
नयाँ हाल्यो कि हो त? यहाँ नयाँ हाल्यो कि
नयाँ हालेछ।
अघिल्लो साल हाल्ने।
हाम्रो भाइहरूको यस्तो जाडोमा ट्राउट मार्ने इच्छा। पोहोर पोहोर परार ऊ त्यो हरियो झार भएको ठाउँमा 8वटा मृग थियो। सबै अब भोलिदेखि हिउँछ, पत्ताहरू रुखको पत्ताहरू सबै झरिसक्यो, विन्टर जम्मै विन्टर लागिसक्यो, जम्मै पत्ता झरिसक्यो। अब खोल्सा खोल्सीमा अब हिउँले भरिने दिन आइसक्यो। यहाँ लोतर्के। ल अब यहाँदेखि चाहिँ उँधो सिँढी छ, यो सिँढीमा ओह्रालो जानु त ठिकै हो, भरे उकालो आउनु मलाई चाहिँ एकदम गाह्रो लाग्छ नि। यो चाहिँ सेम क्युबेककै जस्तो लाग्छ मलाई यो सिँढी, यो स्टेपहरू। ऊ त्यो खोलामा सानो खोला छ नि, त्यो खोलामा केटाहरूले माछा मार्ने भन्दैछ। नमस्ते, welcome back to my YouTube channel. ल साथीभाइहरू, धेरै दिन भएको थियो मैले ग्याप गरेको, किनभने त्यस्तै बिजी थियो टाइम। र आज चाहिँ म केही नर्थ साइडपट्टिको हाम्रो भाइहरूले फिसिङ गर्ने भनेर चाहिँ आज म नर्थ साइडमा आएको छु। आज चिसो दिन छ र केही माछाहरू मारेको भिडियो हाल्नेछु। तर माछा चाहिँ ठुलो पर्दैन, सानो सानो खालको बुदुना जस्तो माछा मात्रै पर्छ यहाँ। अलिक परतिर ठुलो खोला छ, त्यहाँ चाहिँ ठुल्ठुलै माछा पर्छ। ल अहिलेलाई अब यति नै हो र म अब यो केही भिडियो क्लिप्सहरू निकालेर चाहिँ म अपडेट गर्नेछु है त। ल यो स्टेप चाहिँ क्युबेकै जस्तो लाग्छ, साह्रै पर्छ मलाई चाहिँ, किनभने अलिकति भुँडी उयो भएर पनि होला ठुलो। यता उँभोको यता हो। भाइहरू तल छन्, म चाहिँ यहाँ माथि आएको छु। यहाँ छन् केटाहरू यहाँ। ल अब चाहिँ अँध्यारो पनि भयो, घरतिर अब लाग्ने तर्खरमा छु। भाइ अगाडि अगाडि जाँदैछ, म यता। अब यो सिँढी चढ्नै चाहिँ बहुत कठिन लाग्छ। पुरा स्याहाँ स्याहाँ हुन थाल्यो। यहाँदेखि आएको दिदीलाई कल लगा लगा भाइ आउँदैछु भनेर। पुरा स्याहाँ स्याहाँ भइरहेछ, सिँढी खतरा छ। भाइहरू खोलै खोला गइरहेछ, हामी चाहिँ सिँढीबाट चढ्ने भइयो। चिसो छ, यता ऊ तल छ खोला, त मुनि मुनि छ खोला, केही देख्दैन, अँधेरो भयो। चिसो र सिँढी अप्ठ्यारो छ र श्रीमतीलाई चाहिँ गाडीमै राखेको छ।
यहाँ भालु पनि लाग्छ। जङ्गलभित्र छु म, पुरा जङ्गल छ वरिपरि। यहाँ यता परतिर घर छ, म जङ्गलभित्र छु। अब यहाँ भालुले खेद्यो भने चाहिँ कुद्न सक्ने उपाय छैन यो सिँढी चढेकोले। नर्थ क्यानाडामा आएको छु। अब यहाँ भालुले खेद्यो भने चाहिँ आज भालुको चारो हुन्छ भन्ने केटाहरू तल खोलै खोला उँधोबाट गयो। म त्यो खोलाको ढुङ्गा घारीको बाटो हिँड्न सक्दिनँ भनेर सिँढी चढ्ने भएको। हो पुरा गल्यो। अर्को भाइ कहाँ पुग्यो, मोबाइलको लाइट बाल्दै गइरहेछ। म चाहिँ यस्तो अँधेरो पछाडि हेर्दै पनि छु, पछाडिबाट गेममै गेममै गाँचो भने त सक्यो। अब चाहिँ ऊ परतिर घरहरू देखिन थाल्यो। यहाँ अलिकति फराकिलो छ र उज्यालो देखिएछ। सब अँध्यारो भइसक्यो यता। ल गाइस, आजको दुःख सुख यस्तै हो। माछा पनि मसिनो खालको ट्राउटको बच्चा मात्रै पऱ्यो, त्यही पनि त्यो ट्राउटको बच्चा त्यहीँ पानीमै छोडिदियो। अब पछाडि त्यही ठुलो हुन्छ, पछाडि मार्न मजा हुन्छ। अब नेक्स्ट समरतिर अहिलेलाई त्यो बच्चा पनि छोडिदियो। अब चाहिँ अलिकति क्याम्पिङ एरिया देखियो, क्याम्पिङ बसेको मान्छेहरू त्यहाँ बसेको छ। साह्रो पाऱ्यो, भुँडी ठुलो भएर पुरा हिँड्नै नसकेको। अब यहाँ अलिकति ओह्रालो छ, अलिकति सिँढीको ओह्रालो छ। अब गाडीको नजिक आइपुगेँ म। अहिले म टकटक्कै गाडीको नजिक आएँ। भाइ फेरि घुरेर आउँदैछ, के भएको नि भाइ, कता लागेको? अब भालु लाग्ने बेला हो नि, आउँछ तिनीहरू खोला खोलाबाट लुचुमायो।
यहाँबाट बोलाउँछु।
अब त भालु लाग्ने बेला भयो नि, भालुको डर छ। यता माथि कटेज छ, बत्ती बल्दैछ कटेजतिर। श्रीमती गाडीमै छ, गाडी यहाँ राखेको छु, गाडी यहाँ राखेको छु। अब ब्यागहरू पछाडि हाल्ने हो, लाग्ने हो। ट्रङ्कभित्र हाल्छु अनि हालेर घरतिर। ल गाइस, आजको दुःख सुख भिडियो कस्तो भयो म भरे अपडेट गरेर पोस्ट गर्ने चाहिँ। ल त अहिलेलाई धन्यवाद। नेक्स्ट टाइम राम्रो राम्रो भिडियो हिउँ परेको हाल्नेछु। र अहिलेलाई चाहिँ बिदा मागेँ त। ल गाइस, बाई।
फेरि माछा लिन गएको नि।
किन धेरै तलै पुगेको
तेरो नि तेरो माछा मार्दै एकपट्टि राख्दै कुद्न, माछा मार्दै एकपट्टि राख्दै अन्त
हामी अलि अगाडि आएछ त मारिहाल्थ्यौँ म।
मलाई थाहा थियो कहाँ कहाँ हो।
अनि अलि हामी अलि अलि
त्यो अलिक तल्लोमा चाहिँ थियो क्या माछा दुइटा यत्रो यत्रो थियो।
उतापट्टि दोभानमा माछा कति, तिमीहरू त अनि बिहान ढिलो आउने, खुट्टा खान्छ तिमीहरू ढिलो आउने।
Turn left onto Rock Glen Road.
1 बजीसम्म हिँडिसक्नुपर्छ भनेको थियो क्या, त्यसो भए त टन्न टाइम हुन्थ्यो नि त।
मोबाइल यहाँ
मोबाइल खाएर
अनि 9 बजे
कति जान अँध्यारो पर्छ।
एकैछिनमा भइहाल्छ नि, 3जना 4जनाले।
एकैछिनमा 5 भर्खर त 5-45 हजार।
तिमीहरू कति बेर पनि त लागेन चारजना, अनि सकिहाल्छ अनि खाएर हिँडिहाल्ने भनेको त।
अर्कोपट्टिबाट जानु भयो यताबाट आयो।
उल्टो बाटो हुन्छ।
10 बज्दा आउँदैन, 9
र त
ए
बज्दा आउँदैन,
आँखा देखेन हुँदैन, कोही त
रातिमा के
आउँदैन।
हुँदैन त्यो नि। किन पैसा तिर्नु पर्ने रहेछ?
उताबाट होला नि अर्को
12 बजी भएपछि अनिसलाई तेरो 9 बजी भयो मान्छे गर्छ घडी भनेको।
कता यताबाटहरू जाने होइन? यो दुइटा लेन भएको हो।
यसरी जाने ढिलै जाने होला लामो नै।
Continue on Rock Glen Road for 1.5 kilometers.
कहाँ आजकल दिन अँध्यारो छिटो भइहाल्छ नि त,
6 बजे होइन अँध्यारो
6 बजे होइन अनि अँध्यारो भइहाल्छ। त्यही भएर छिटो फेरि झ्याउदिन है भनेर।
फेरि हिँड्ने कस्तो झ्याउँछ यार, हिउँ देख्नै मन लाग्छ।
यस्तो केही देखिँदैन माछाले यसको उज्यालोले नि
अब देख्नै पर्छ।
ब्राइटनेस
ब्राइटनेस घटाउनु न त
ऊ
घटाउनु कति ब्राइटनेस
के
घटा घटा
कहाँ छ यसको ब्राइटनेस? 3D
बाहिर होला, बाहिर
यस्तो माथिबाट सुई गरेर आउँदैन कहाँ छ यसको रोक्नु त मलाई
यता यता त्यो होइन।
उता ऊ अलि भित्र हेर्नु, त्यहाँ हेर त यस्तो निस्केको
गाडी आएको भ्यू त माथि के आउँदैछ है,
गाडी आउला हो।
झिल्ली लिल्ली अहिले झापझुप भयो। अब
बस
भोलि बिहान नदेखेला फेरि।
फेरि करन्ट उठ्छ नि त। हो त्यहाँ हामी गाडी यो रातिमा पुरा कस्तो पुरा उ देखाएको छ,
कान्छीले यो लुकिङ ग्लास चलाइ अघि
छुइनँ मैले, केही छोएको छुइनँ मैले। म गाडीमा त फैँ फैँ घुमा नानी सुताउन्जेललाई अनि सुत्नु
अँधेरो बाटो छ।
यहाँ पुरा कलरफुल देखाएको छ, त्यहाँ पुरा उ देखाएको छ ब्ल्याक एन्ड व्हाइट। यता साइड साइडमा हिउँ परेर त सेतै बाटो आफै देखिहाल्थ्यो,
उज्यालो।
सेतो उज्यालो पुरा दुइटा सिक्का फाल्यो भने भेटिहाल्थ्यो है राति।